अन्डलाल,
डन्डेलाल। ढोका खोलेर चल्ला कि आमा, ढोका खोलेर घाममा त जाडो कति साह्रो मर्नै लाग्यो नि हौ। मैले किन चल्ला कि आमा भनेको थाहा छ तपाईँलाई? किनकि मेरो बुढी घाममा सधैँ अल्छी भएर सुतिराखेको हुन्थ्यो है। त्यही बेला कुखुराको भाले चाहिँ ऊ माथि आएर सुतिराखेको हुन्थ्यो। अनि एक दिन अकस्मात म चाहिँ विदेशतिर अमेरिका जानुपर्ने भयो हेर्नुहोस् 2-4 दिनका लागि। त्यसपछि 2-4 दिनमा फर्केर आउँदा त टन्न 5-6वटा चल्लासँग सुतिराखेको रहेछ हेर्नुहोस्। त्यही भएर मैले चल्ला कि आमा भनेको, बुझ्नुभयो? अनि अर्को कुरा, मलाई जयकिशन बस्नेतले यो रक्सीले जिन्दगी बर्बाद गर्छ भनेर भन्नुहुन्थ्यो, तर मैले यही रक्सी बेचेर दिनको 2-2 हजार कमाउँछु, बुझ्नुभयो? तर म जयकिशन बस्नेतको ठुलो घर जत्रो फ्यान हो। उहाँको हिरोज भन्ने फिल्म मैले 10-10 चोटि हलमा बसेर हेरेँ, त्यही पनि एक्लै। त्यही समयमा बिच बिचमा सन्जोग राणाजी आउनुहुन्थ्यो, उहाँले चाहिँ मैले एक्लै बसेको देखेर दिक्क मानेर जानुहुन्थ्यो हेर्नुहोस्। कति रमाइलो। तर आज यो अन्डालाल डन्डालाल सोमा धेरै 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 मान्छेहरू आउनेछन्। को को आउँदो रहेछन् हेर्छु म पनि।
दुधवाला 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 दुधवाला। हेर्नुहोस् न हजुर, आजकल नेपालमा दुधको विषयमा गीतै बन्न छोड्यो भने यहाँ जति पनि गीतकार हुनुहुन्छ नि सबैजना रक्सी खाएर टिल्ल भएर गीत लेख्नुहुन्छ। अब के गर्नु? तर ती मूर्ख गीतकारहरूलाई के थाहा सालको पातको टपरी दुध खाएपछि मात्रै गाँसिन्छ भनेर। अन्डालाल, तँ पो?
म
अनि तेरो यो के यो रक्सी पसल?
हो, मेरै हो।
एउटा काम गर्न अन्डालाल, मलाई बियर then.
के काम? Beer कतिवटा?
अँ, दुईवटा। हाँस्छ फेरि।
ए दुईटा छैन क्या बियर? साले भाते। ए के गरेको तैँले बियर खाँदिनस् होइन?
अब म खान्न नि, तर खाने खालको गर्लफ्रेन्ड बनाएको छु नि त।
ए हो र?
अँ,
अनि तेरो त्यो गर्लफ्रेन्ड चाहिँ कस्ती छ?
अब कस्ती हुनु नि, टाउको हेर्दा स्कुटी जस्तो, जिउ हेर्दाखेरि कार जस्तो छ।
मैले तँलाई त कार र स्कुटीको बारेमा सोधेको होइन क्या, तेरो गर्लफ्रेन्ड कस्ती छ भनेको।
मैले पनि कार र स्कुटीको बारेमा भने होइन, गर्लफ्रेन्डकै बारेमा भने हो।
ए साँच्चै त को अरे?
अब को हुनु नि, दुधवाला डन्डालाल
ए दुधवाला डन्डे पो त।
हो त।
ए
साँच्ची यार, तेरो त्यो घरको फ्रिजमा नि यस्तो ह्यान्डसम फोटो टाँसिएको थियो कि, यति ह्यान्डसम थिइस् त त्यो फोटोमा।
हो र, राम्रो लाग्यो तँलाई?
अँ,
साले भाते डन्डे, त मेरो घरभित्र पनि गएको थिइस्?
अब के गर्नु, बाध्यता आइपऱ्यो। अब तेरो घरमा गएको, तेरो बुढीले अब आज दुध तताउने मान्छे कोही पनि छैन, आज दुध तताएरै जानु भन्थ्यो, अब के गर्नु त?
ए मेरो बुढी त्यस्तै छ, सबैलाई सम्मान गर्छ, मान दिन्छ, त्यही भएर तँलाई दुध तताएर पिएर जा भनिहाल्यो नि।
अझ त्यति मात्रै होइन, आज त दुध तताएर दही नै जमाएर जानु भने। अनि मैले यस्तो दही जमाएँ, यस्तो दही जमाएँ कि यस्तो दही जमाएँ कुरै छोड्दे।
जमाइस् तैँले
हेत्ते नरिसा न, बरु सुन्न अन्डालाल, तेरो त्यो 3 वर्ष पहिलाको नि दुधको बिल 2000 जति बाँकी थियो, के गर्ने होला त्यसलाई?
त्यही दही अहिले मेरो विष बनेको छ।
अरे यार, दही कसरी विष बन्छ यार, हावा कुरा नगर्न।
जुन तैँले जमाएको थिइस् नि दही, त्यो अहिले 2 वर्षको भयो।
अँ अँ अँ,
मलाई बाटोमा हिँड्दा पनि दहीको बाप दहीको बाप भन्छ।
नरु नरु अन्डालाल, हेर बरु सुन्न, अब त्यो कुरा नगरौँ, रात गयो बात गयो छोडिदे। तेरो यो रक्सी पसल बरु मलाई बेच्न।
रक्सी पसल चाहिँ किन बेच्नु मैले?
अब यो हाम्रो अन्डालाल डन्डालाल सोमा के किन्ने र बेच्ने कुरा भएन भने त सोनिका रोकाजीले हाम्रो प्रोग्रामै हटाइदिइहाल्नुहुन्छ नि।
धेरै यताउताको कुरा नगर त।
अब यताउता कुरा नगर भन्छ। हेर आज डाइलगमा पन्चिस पनि छैन, त्यही भएर हेर, त्यही भएर यसरी दुई चार झापड हानेर भए पनि हँसाउनु पर्यो नि। अनि अन्डालाल, त त यो बाहेक अर्को पनि धन्दा चलाउँछस् रे नि त।
एकछिन है, धन्दा चलाउँछु म।
के गर्छ?
तैँले चार थप्पड हान्न हुने, मैले दुई चारवटा धन्दा चलाउन नहुने?
होइन त दुई दुईवटा धन्दा चाहिँ कसरी चलाउँथिस् क्या?
दुई दुईवटा मात्र होइन धन्दालाई, म त पहिला चार चारवटा धन्दा चलाउँथेँ।
होइन, चार चारवटा धन्दा चलाउँथिस् रे, चार चारवटा धन्दा चाहिँ के चलाउँथिस्?
के गर्थेँ भने नि हेर, एउटा काम चाहिँ लेडिजको सर्ट सिलाउने काम गर्थेँ क्या, लेडिजको सर्ट।
होइन, यो लेडिजको सर्ट च्यात्थ्यो चाहिँ कसले? राम गौतम जान्थ्यो क्या च्यात्नलाई त्यहाँ?
ए कुरा बुझ्ने यार, कस्तो कुरै नबुझेको। केटी मान्छेहरूले सर्ट सिलाउनु पऱ्यो भनेर अनि ट्याक्क मैले नाप्थेँ, चान्स मार्न पाइन्थ्यो क्या, बुझिस्?
ए
तर हेर, म नाप्थेँ मात्र, सिलाउन चाहिँ अर्कै पन्नालालले सिलाउँथ्यो क्या, पन्नालाल।
साले बापति, त अर्काको इज्जत लुट्ने काम गर्थिस्? पक, तँलाई त आज म पुलिस केस हाल्छु। पक, अब पुलिस लिएर आउँछु म, पक हेर्दै जा साले बापति।
ए जा बोलाहरूले, हात्ती आयो हात्ती आयो फुस्या, जोसुकै पुलिसले न जोसुकै आउनु मेरो अगाडि, म पनि ढाँटेर भनिदिइहाल्छु नि, म हिरो नम्बर वानको प्रड्युसर हो, जुन अहिले असोज 3 गते चल्दैछ नि। म त यस्तो मान्छे हो, फिल्म लाइनको मान्छे हो भनेर तिनीहरूलाई ढाडिदिन्छु, अनि कसरी सौरा गर्छ। ओइ डन्डे हेर आइज, हेरौँ तेरो पनि हात डाका। ए
हेलो, को प्रेम सोनी? अँ भन भाइ भन। मोनिका दालले बाँकी पैसा मागिरे। अरे मिलाएर कुरो गर न। मान्दिन, त्यतिले पनि मान्दिन भने मसँग डन्डा छ भन्ने थाहा छैन रे, भनिदेऊ न। हुँदैन रे, मसँग अन्डा पनि छ अरे भनिदेऊ न बरु। ए मिलाएर कुरो गर न भाइ, मिलाएर कुरो गर। त्यस्तो कुरा होइन भाइ, तिमी जस्तो त एउटा फिल्म बनाएर प्रेम संसार बनाएर बस्ने खालको मान्छे म चाहिँ होइन। म त धेरै फिल्म बनाउने मान्छे हो नि यार। कुरा बुझ न ल है, मिलाएर बुझौ ल, त्यही भनिदेऊ है त। ल ओके ओके भाइ। के खालको मान्छे यार। हेर्नुहोस्, तपाईँहरूलाई लाग्न सक्ला म यहाँ रक्सी खान आएको, तर होइन, म त जाउँ पोखराको प्रड्युसर। अब जाउँ पोखरा त मैले बनाएँ, तर पोखरा चाहिँ गएको गई भयो, फर्केर आएन। अनि मेरो दिमागमा एउटा जुक्ति आयो क्या, जाउँ पोखरा होइन, अब फर्क्यौँ हिँड काठमाडौँ भन्ने फिल्म बनाउनु पर्यो। अब यो फर्क्यौँ हिँड काठमाडौँ बनाउनको लागि मलाई दुईजना कलाकार चाहियो। सुन्नमा आए अनुसार यहाँ एउटा कमेडी सो कार्यक्रम चलिरहेछ अरे, अनि यहाँ दुईटा कलाकार छन् रे, अन्डलाल र डन्डलाल। अब यसो विचार गरे, बिचरा तिनीहरू पनि बेरोजगार छन् होला, तिनीहरूलाई पनि रोजगार दिनु पर्यो। तर तिनीहरूले दर्शकलाई हँसाउन छोडेर आफै मरी मरी हाँसेर बस्छन् रे। तैपनि बेरोजगार छन् बिचरा, तिनीहरूलाई रोजगार पनि हुन्छ, तिनीहरूलाई नै राख्नु पर्यो। अनि तिनीहरू छन् चाहिँ कहाँ?
होइन, कुन भएको त टर्र टर्र कराउँछ।
भ्याकुतो कराउँछ अरे। म कराइरहेको छु यहाँ, म कहाँ भ्याकुतो कराउँछ?
ए तपाईँ पनि टर्र टर्र कराएको, अनि भ्याएको त कराएको होइन,
म कराएको। जाँड खाने मान्छेले मान्छे कराउँदा पनि भ्याकुतो जस्तै लाग्दो रहेछ बा।
अनि तपाईँ चाहिँ हो को?
म जहाँ एउटा पोखराको प्रोड्युसर।
ए जहाँ एउटा पोखराको भए काठमाडौँ किन बस्छ त? पोखरा जानु पर्दैन।
के भन्ने अब, यो कहानी लामो छ, जान त हुन्थ्यो नि। पोखरा जाने खर्च जति सबै जीवन लुइटेल र रेखा थापालाई दिँदै ठिक्क भयो। अब कसरी जाने?
अनि त्यो जे बनाइलाई र रेखेलाई दिने पैसा यो अन्डालाल र डन्डालाललाई दिएको भए तपाईँको के जान्थ्यो?
केही जान्थेन, त्यही भएर दिने हो, अब पैसा दिने हो। मैले अहिले बनाउन लागेको फिल्म फर्क्यौँ एउटा काठमाडौँमा, तपाईँहरूलाई खेलाउने पनि हो र पैसो पनि दिने हो।
बल्ल बुद्धि पलाएछ तपाईँको। नेपालमा नि हिरो हिरोइनको भन्दा यो जोकरहरूको फिल्म धेरै चलिसक्यो।
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। ल आज नै एग्रिमेन्ट गर्ने हो। तर तपाईँको अर्को साथी के अरे डन्डलाल, डन्डलाल होइन, डन्डलाल कहाँ छ बरु?
ए
आज एग्रिमेन्ट गर्नु पर्यो।
त्यो मान्छे म जस्तो मान्छेलाई के हाल्छु भनेर पुलिस चौकी गएको छ क्या।
पुलिस चौकी। अरे झन् यो जोकरहरूलाई लिएर एउटा फिल्म बनाऊ भनेको, एउटा पुगेछ पुलिस चौकी, एउटाले यहाँ टन्न धोकेर बसिरहेको छ। खै खै कति खान सकेको रक्सी पनि। जाउँ अब, जाउँ छिटो, उसलाई बाटोमै रोकेर चिया पसलमा बोलाएर एग्रिमेन्ट गर्नुपर्छ। जाउँ, निस्किहालौँ।
एकछिन है सर, मेरो दुईटा अन्डा यहीँ छ।
दुईटा अन्डा? अरे ल ल ल ल ल, त्यही होला होइन?
यही हो सर।
ल ल ओके, अब त जाउँ, ल जाउँ,
सर एकचोटि चुरुप्पा।
ल खाऊ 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 खाऊ, कति खाने खाऊ ल। बाटोमा लड्छ होला, के को एग्रिमेन्ट गर्नु आज?
अलिकति छ सर, दुई थोपा।
ल जाऊ, भयो भयो है,
एकैछिन सर, थोरै।
जाउँ।
अय्या।